नमस्कार मेरो प्यारे महोदय, कि यी 5 बानी बदल्नुस् कि सपना देख्न छोडिदिनुस्। आजको विषयवस्तु यो महत्त्वपूर्ण विषयमा कुरा गर्दैछु है। आज म तपाईँका लागि यस्ता 5 बानी जुन बानीले तपाईँको जिन्दगीलाई खत्तम बनाउन पनि सक्छ र तपाईँको जिन्दगीमा मालामाल पनि बनाउन सक्छ है। तपाईँलाई थाहा छ कि छैन, बानी भनेको माकुराको जालो समान हुन्छ। यो ह्याबिट भन्ने कुरा माकुराको जालो समान, माकुराको जालो अघि भर्खरसम्म हुँदैन, एकैछिनमा पुरै जालो लागिसकेका हुन्छ नि। यदि कुनै चिज त्यसभित्र फस्यो, त्यही माकुराको जालोभित्र फसे जस्तै यो बानीभित्र फस्यो भने त्यसलाई त्यहाँबाट निस्कन बहुत मुस्किल हुन्छ र तडपेर त्यही मर्छ। जीवनमा सधैँ याद राख्नुहोस्, चाहे तपाईभित्र जति राम्रा बानी भए पनि तपाईको एउटा खराब बानीले तपाईका सारा राम्रा बानीलाई शून्य बनाइदिन्छ। तपाईले यो भिडियो यस कारणले हेर्नुपर्ने हुन्छ कि यो बानी तपाईभित्र छन् कि छैनन्। आउनुहोस् जानौँ त, सँगै बसेर जानौँ है कुन बानीका कुरा गरौँ त यसले। नम्बर 1, हामी प्रायको बानी के हुन्छ भने आज गर्नुपर्ने कामलाई भोलि गरौँला, आज सकिएन, आज अल्छी लाग्छ, आज घुम्न जाउँ न भोलि गरौँला कि भोलिदेखि गरौँला भन्ने बानी हुन्छ। तपाईँ आफूले आफैलाई प्रश्न गर्नुहोस् कि दिनमा कति दिन कति घन्टा काम गर्नुहुन्छ र तपाईँले कति कामलाई तपाईँले भोलि गरौँला भनेर टार्नुहुन्छ। आफैले आफूलाई सोच्नुहोस् त। आफै काम समयमा गर्नुहुन्न र पछि आफैसँग आफै रिसाउनुहुन्छ। आफू समयमा काम गर्नुहुन्न अनि अप्ठ्यारो भयो, गाह्रो भयो, उन्नति भएन, प्रगति भएन भनेर दुखी किन हुनुहुन्छ? यो काम मैले किन समयमा गरिनँ भनेर जब तपाईँ कुनै काम सुरु गर्नुहुन्छ कि त त्यसले तपाईँले बीचमै छोडिदिनुहुन्छ कि भोलि गर्छु भनेर टारिदिनुहुन्छ। आम मान्छेहरूको बानी हुन्छ, ए अलिकति गाह्रो भयो भने गर्न सकिएन भनेर छोडिदिने, भोलि गरौँला भनेर टारिदिने बानी हुन्छ धेरै मान्छेहरूको धेरै काम। जबकि एउटा सफल व्यक्तिको बानी यस्तो हुँदैन। एउटा सफल व्यक्तिले जब कुनै काम गर्छ भने त्यो काम उसले समयभन्दा अगाडि नै सक्ने गर्छ, कहिल्यै पनि कामलाई भोलि गर्छु भन्दैन। यसकारण आजको मितिबाट काम टार्ने यस्तो काम चोर प्रवृत्ति नगर्नुहोला। जुन काम एकदमै जरुरी छ पहिले सक्नु, तोकिएको समयभन्दा अगाडि नै सक्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जसरी हामीले कामको सुरुवात गर्छौँ त्यसरी समयमै हामीले कामको पूर्णता दिनु, कामलाई सम्पन्न गर्नु महत्त्वपूर्ण हुन्छ मेरो प्यारे महोदय। नम्बर 2, एउटा सफल व्यक्ति एउटा र एउटा असफल व्यक्तिमा, एकातिर सफल व्यक्ति एउटा असफल व्यक्ति है, यो बानीले धेरै ठुलो फरक पार्छ। जुन बानीको म कुरा गर्दैछु, सफल व्यक्तिको दिनको सुरुवात चाँडो हुन्छ, त्यसैले त्यो व्यक्तिले दुनियाँका बाँकी व्यक्तिभन्दा अगाडि उसले आफ्नो काम सकेको हुन्छ। जब तपाईँ समयमा उठ्नुहुन्छ तब तपाईँका सारा कामहरू टाइम टु टाइम हुन्छ र मनमा कुनै नकारात्मक विचार पनि आउँदैन। तपाईँको पुरा दिन इनर्जी सहित बित्छ। तपाईँ उठ्ने पनि ढिला, पहिलो कुरा त सुत्ने ढिला, उठ्ने ढिला, अनि सकारात्मक सोच त तपाईँमा हुँदै हुन्न। जब कुनै व्यक्ति ढिला उठ्छ भने त्यो व्यक्तिको दैनिक काम नै सकिँदैन पहिलो कुरा त। त्यो कारणले तिनीहरूको दिमागमा, ढिला उठ्ने व्यक्तिको दिमागमा नकारात्मक विचार हाबी हुँदै जान्छ र ती व्यक्तिले आफूलाई धेरै कमजोर फिल गर्न थाल्छन्। चाँडै, बुझ्नु भएको छ नि तपाईँले, ध्यान दिनुभएको छ नि, चाँडै उठ्ने मान्छेमा जुन इनर्जी र ऊर्जा हुन्छ त्यो ढिला उठ्ने मान्छेमा हुँदै हुँदैन। यो कुरा विचार गर्नुहोस्। नम्बर 4, जो मान्छेले समय सँगसँगै आफूभित्रको ज्ञान र सिपलाई बढाउँदैन नि, ए म त पुरानो स्टाफ हो भनेर आफ्नो सिप पनि बढाउनु छैन, आफ्नो क्षमता पनि बढाउनु छैन, उही जागिर जोइन गर्दाको हालत जे थियो आज जागिर खाएको 8 वर्ष हुँदा पनि 9 वर्ष हुँदा पनि उही ताल भयो भने त के अर्थ रह्यो? यो पनि एकदमै खराब बानी हो। धेरै व्यक्तिको बानी हुन्छ कि समयसँगै आफ्नो ज्ञान, आफ्नो नलेज बढाउन सक्दैन, जस कारणले ती व्यक्तिहरू दुनियाँभन्दा पछाडि पर्छन्। पछाडि आएको मान्छे कहाँ पुगिसक्यो, तपाईँ जहाँको त्यहीँ। यदि तपाईँलाई जीवनमा सफल हुनु छ भने हरेक दिन आफ्नो नलेज बढाइराख्नुहोस्, हरेक दिन, बुझ्नुभयो, हरेक दिन आफ्नो नलेज बढाइराख्नुहोस्, हरेक दिन आफ्नो क्षमता अभिवृद्धि गर्नुहोस्। उही पुरानो ढर्राले चल्दैन। आज टेक्नोलोजी कहाँ पुगिसक्यो, बुझ्नु भएको छ? यो बहुत महत्त्वपूर्ण कुरा हो। अर्को नम्बर 5, हरेक मान्छेले काम त सुरु गरेकै हुन्छ, काम गरेकै हुन्छ, तर केही दिनपछि केही छिनपछि अधिकांश मान्छेहरू हार खान थाल्छ। अर्काको देखेर बडो एनर्जीका साथ काम सुरु गर्यो, देखे जस्तो त कहाँ हुन्छ, आफूले काम गर्न थालेपछि परिस्थिति उल्टो भइदिन्छ अनि हार, चाँडै हार खाने कि। तर सफल व्यक्तिको बानी यस्तो हुँदैन, नेभर गिभ अप। सफल व्यक्तिले कहिल्यै पनि हार खाँदैन र हार मान्छे कहिल्यै पनि सफल हुँदैन। यो कुरा बुझिराख्नुहोस्, बहुत महत्त्वपूर्ण कुरा हो। नम्बर अर्को, गलत व्यक्तिसँग सल्लाह लिने बानी। जब हामी कुनै नयाँ काम सुरु गर्छौँ, कुनै ठुलो कामको थालनी गर्ने सोचमा हुन्छौँ, त्यति बेला हामीले मान्छेहरूसँग सल्लाह लिन्छौँ, राय माग्छौँ कि मैले यसो गर्न लागेको के गर्ने होला, कसो गर्ने होला, तपाईँ के सल्लाह दिनुहुन्छ यो विषयमा, हामीले भन्छौँ नि। हो, सल्लाह लिनु पक्कै पनि गलत होइन। सल्लाह लिँदा निर्णय क्षमता पनि बढेर जान्छ। तर सल्लाह दिने व्यक्ति को हो र कस्तो व्यक्ति हो भन्ने कुराले ठुलो फरक पार्छ मेरो प्यारे महोदय। यसले बहुत ठुलो अर्थ राख्छ। सल्लाह दिने व्यक्ति कस्तो हो है, सल्लाह दिने व्यक्तिको गलत सल्लाहका कारण पुरा महाभारतको युद्ध हुन गएको थियो। एउटा सही सल्लाहकारले तपाईँ हाम्रो पुरै जीवन बदलिन सक्छ भने, बदलिदिन सक्छ भने एउटा गलत सल्लाहकारका कारण तपाईँ हाम्रो जीवन पुरै ध्वस्त हुन सक्छ। जस्तो महाभारतका दुई पात्र अर्जुन र श्रीकृष्ण। अर्जुनका सल्लाहकार श्रीकृष्ण थिए र श्रीकृष्णको सही सल्लाहकै कारण अर्जुनले महाभारतको युद्ध जितेका थिए र दुनियाँमा सही सन्देश प्रवाह गर्न उनले सकेका थिए, पाएका थिए मेरो प्यारे महोदय। तसर्थ तपाईको जीवनमा पनि, तपाईमा पनि एउटा यस्तो आदत हुनुपर्छ कि सही सल्लाहकार चुन्न सक्ने। यही आदतले नै तपाईलाई सफल र असल बनाउनेछ। तर ठिक उल्टो दुर्योधनका सल्लाहकार शकुनी जस्ता व्यक्तिको सल्लाह लिन थाल्नुभयो भने चाहे परिणाम कहिल्यै पनि सही हुन सक्दै सक्दैन। त्यसैले छोडिदिनुहोस् काम टार्ने आदत, कामचोर प्रवृत्तिलाई छोडिदिनुहोस्, ढिला उठ्ने आदतलाई त्यागिदिनुहोस्, सिक्न नखोज्ने आदत पनि बदल्नुहोस्, हार कहिल्यै पनि नमान्नुहोस् र गलत व्यक्तिको सङ्गत र गलत व्यक्तिसँग सल्लाह कहिल्यै पनि नलिनुहोस्। यो बहुतै महत्त्वपूर्ण कुरा हो। यो जीवनमा तपाईले बहुत के काम सुरु नगर्नुहोस्, काम सुरु गरेपछि यसरी काम गर्नुहोस्। यी बानीहरूलाई तपाईले बदल्नुभयो भने जीवनमा सफलता तपाईकै हातमा छ, तपाईकै वशमा छ, यो कुरामा कुनै पनि शङ्का रहेन। ल, आजका लागि विषयवस्तु यति नै। यो भिडियो हेरिसकेपछि मलाई लाग्छ तपाईमा पनि त्यो आत्मविश्वासको जागृति हुनेछ कि म भित्रका कमजोरीलाई हटाएर म अगाडि बढ्छु। हाम्रो ध्येय पनि त्यही नै हो, तपाईमा सकारात्मक सोचको अभिवृद्धि होस्। ल त, भिडियो हेरिसकेपछि तपाईको मनमा लागेका कुराहरू तपाईले सबै भाषामा कमेन्टमा जनाउनुहोला। अहिलेलाई भने भिडियोलाई बिट मार्ने अनुमति माग्छु। जय होस्।